बगरफाँट–भम्किली सडक ट्र्याक खुलेको 17 वर्षपछि स्तरोन्नति सुरु। म्याग्दी सदरमुकाम बेनीसँग जोडिएको हाँडेभिर बगरफाँट–भम्किली सडकको मार्ग खुलेको करिब 2 दशकपछि सडक स्तरोन्नति सुरु भएको छ। विक्रमसम्म 2064 सालमा कृषि सडकको रूपमा बेनी बजारदेखि बेनी नगरपालिका वडा नम्बर 2 को हाँडेभिर बगरफाँट हुँदै भम्किली सडकको ट्र्याक खुलेको थियो। ट्र्याक खुलेको करिब 17 वर्षपछि बगरफाँटदेखि दुधेखोला हुँदै भम्किली जोड्ने सडकलाई स्तरोन्नति गर्न थालिएको छ। बगरफाँटदेखि दुधेखोलासम्मको करिब 2.5 किलोमिटर बढी सडकलाई फराकिलो बनाउने, नाली निर्माण गरी ग्राभेलसहित स्तरोन्नति गर्न थालिएको पूर्वाधार विकास कार्यालय म्याग्दीले जनाएको छ। हाँडे भिरबाट बगरफाँटको बुद्ध एकाडेमीसम्मको सडक गत वर्ष नै कालोपत्र भइसकेको छ। गत वर्ष गण्डकी प्रदेश सरकारको भौतिक पूर्वाधार मन्त्रालय मार्फत बहुवर्षीय योजनाको रूपमा छनौट भएको यस योजनामा पूर्वाधार विकास कार्यालयले 5 करोड 59 लाख सडक स्तरोन्नतिका लागि माछापुच्छ्रे हिमालयन जेबीसँग ठेक्का सम्झौता भएको थियो। यस सडक स्तरोन्नतिको लागि करिब 10 करोडको लागत अनुमान गरी ठेक्का प्रतिस्पर्धा मार्फत योजना कार्यान्वयन गराइएको हो। यस योजनाबाट बगरफाँटदेखि दुधेखोलासम्मको करिब 2.5 किलोमिटर सडकलाई 8 मिटर फराकिलो बनाएर ग्राभेलसहित स्तरोन्नति गरिने र दुधेखोलादेखि भम्किली जोड्ने सडकको विभिन्न खण्डमा 390 मिटर सडक ढलान गरेर स्तरोन्नति गरिने पूर्वाधार विकास कार्यालय म्याग्दीका इन्जिनियर सञ्जय सुवेदीले बताउनुभयो। उहाँका अनुसार चालु आर्थिक वर्षमा प्रदेश सरकारबाट यस योजनाको लागि 1 करोड 60 लाख मात्रै बजेट प्राप्त भएको छ। गत जेठमा ठेक्का सम्झौता भएको यस योजनाको निर्माण अवधि 18 महिना मात्रै रहेको छ। सडकको मार्ग खुलेको करिब 2 दशकपछि स्तरोन्नति हुन लागेको सडक योजनालाई गुणस्तरीय बनाउन र स्थानीय स्तरमा सहजीकरण गर्न स्थानीयवासीले सहजीकरण समिति गठन गरेर नियमित अनुगमन गर्न थालेका छन्। सहजीकरण समितिका संयोजक चन्द्रबहादुर घिमिरेले मार्ग खुलेको लामो समयपछि स्तरोन्नति हुन लागेको सडकको समुदाय स्तरबाट निगरानी र सहयोग गरिएको बताउनुभयो।
2064 सालमा म चन्द्रबहादुर घिमिरेको अध्यक्षतामा हाँडीभिर सुर्कीमेला थामडाँडा बाटोको नामबाट हामीले हाँडीभिरमा रुमो र ओखरबोटका ज्यामी मगाएर गल घन छिनाले हाँडीभिरलाई फोरेर हामीले 64 सालमा मङ्गलपारीको हाँडीभिर फोरेर सम्पन्न गऱ्यौँ। र त्यसपछि हामी 64देखि लिएर म दुई कार्यकाल यो बाटोको अध्यक्ष भएँ। 64देखि 67 सालसम्म हामीले यो बाटोको ट्याग खोलेर हालको बेनापा 4 तत्कालीन सिंह गाविसको सुर्केमेलासम्म हामीले यो ट्याग 67 सालसम्म खोलेका थियौँ। यसरी यो बाटो अहिले सञ्चालन भइरहेको छ र यो बाटोको क्षेत्रफल भकिम्ली, मुसुङ टोले अनि स्वर्गाश्रमदेखि बरङ्जाको झाक्रेपानीसम्म यो बाटोबाट यातायात साधन र मानिस आवजाव गरे। तर अहिले पछिल्लो चरणमा यो तातो पानी पारी पखेरमा पुल बनेपछि यहाँबाट बरङ्जा चल्ने यातायात साधन अहिले बन्द भएका छन्, त्योबाट जान्छन्। अहिले भकिम्ली अनि सुर्केमेला र थामडासम्मका बस अनि विशेष गरेर बलेरो र ट्याक्सी आदि सवारी साधन यहाँ दिनमा 25-30वटा सञ्चालन भइरहेका छन्।
सडक विस्तारको क्रममा देखिएको जग्गा सम्बन्धी विवाद समाधान गरिएको र निर्माण व्यवसायीले गर्ने काममा निगरानी बढाइएको सहजीकरण समितिले जनाएको छ। जिल्ला सदरमुकामसम्म जोडिएको यो सडक ओझेलमा परेको थियो। अहिले स्तरोन्नतिको लागि आएको योजनालाई सफल बनाउँदै कालोपत्रे नै गर्नका लागि थप बजेटको लागि सम्बन्धित निकायमा ध्यानाकर्षण गराउने स्थानीयवासीको तयारी छ। करिब 2 महिनादेखि कार्यक्षेत्रमा परिचालन भएका निर्माण व्यवसायीले सडक फराकिलो बनाउने, मेसिनरी पर्खाल र ग्याबिन जाली लगाउने कामलाई तीव्रता दिएका छन्। अहिलेसम्म करिब 10% काम सकिएको निर्माण कम्पनी प्रतिनिधि निरोज भण्डारीले बताउनुभयो। अहिले कार्यक्षेत्रमा 50 जनाभन्दा बढी मजदुरसँगै आवश्यक मात्रामा निर्माण सामग्री र मेसिन उपकरणहरू परिचालन गरेको र निर्माण कार्यलाई द्रुत गतिमा निर्धारित समय अगावै निर्माण कार्यलाई सम्पन्न गर्ने लक्ष्य राखेको उहाँले जानकारी दिनुभयो। मुख्य बस्तीमा सडक विस्तारको क्रममा देखिएको जग्गा विवाद स्थानीयले नै सहमतिमा टुङ्गो लगाएसँगै निर्माण व्यवसायीले पहिलो चरण सडक फराकिलो बनाउने कामलाई जोड दिएका छन्। गण्डकी प्रदेश सरकारले चालु आर्थिक वर्षमा पठाएको बजेट योजनाका लागि पर्याप्त नभएकाले थप बजेट व्यवस्थापनको लागि प्रदेश सरकारको ध्यानाकर्षण गराउने गण्डकी प्रदेशसभा सदस्य हरिबहादुर भण्डारीले बताउनुभयो। उहाँले जिल्लामा भित्रिएका बहुवर्षीय योजनाहरूको नियमित अनुगमन गर्ने र समुदाय स्तरमा रहेको समस्या हटाउन सहजीकरणमा समेत जुटेको जानकारी दिनुभयो।
बहुवर्षीय योजना अन्तर्गत अहिले हामी चाहिँ बेनी नगरपालिका वडा नम्बर 2 बगरफाँटदेखि वडा नम्बर 3 भकिम्लेका सडक यो चाहिँ सडकमा छौँ। काम तीव्र रूपमा अगाडि बढिरहेको छ। हामी निरन्तर अनुगमन, निरीक्षण र निर्माण व्यवसायलाई परेका अप्ठ्याराहरूमा सहजीकरण गर्दै हाम्रा जिल्लामा आएका बहुवर्षीय योजनाहरूको निरन्तर अनुगमन निरीक्षणसँगै काम गर्न प्रोत्साहन गरिरहेका छौँ। सबैको साथ सहयोगले यी योजनाहरू समयमै सम्पन्न हुँदा म्याग्दी जिल्लाको कालपत्रे सडकहरू पनि धेरै यसपालि चाहिँ झन्डै 8-9 वटा सडकहरूमा काम भइरहेको छ। यी सडकहरू सम्पन्न हुँदा म्याग्दी जिल्ला पनि एउटा चाहिँ सडक पहुँचको हिसाबले चाहिँ अत्यन्त अगाडि बढिरहेको छ।
हाँडेभिरदेखि बगरफाट, दुधेखोला, हल्लेगौडा, मुसुङडोले हुँदै बागलुङको तारा खोला जोड्ने यो सडक मार्ग अन्तर्गत दुधे खोलादेखि बास्कुना, थामडाँडा, अर्जे खोला हुँदै मङ्गला गाउँपालिकाको वडा नम्बर 3 र 4 बरन्जालाई समेत यो सडकले जोडेको छ।